त्यसको प्रभावकारी कार्यान्वयन गर्ने भन्ने चाहिँ हाम्रो रहेको छ। अब नेपाल र यसको जैव विविधताको कुरा गर्दा हामी सबैलाई थाहै छ, हामी करिब 44.74, अब यो अहिले अपडेट भएर 45.31 भनेका छौँ हामीले, पर्सेन्ट वनले ढाकेको छ। त्यस्तै हाम्रो 23% संरक्षित क्षेत्र 20वटाको छ, 118वटा पारिस्थितिकी प्रणाली छन्। अब यो हाम्रो पूर्वीय सभ्यताको संस्कृति र प्रकृति, हाम्रो यो विभिन्न चाहिँ यो बायोजियोग्राफी र यो फ्लोरिस्टिक रिजनको पनि यो सेन्टर भएको हुनाले पूर्व पश्चिमको यहाँ हामी धनी पनि यस विषयमा धनी छ र जैविक विविधता चाहिँ विशेष गरी हाम्रो जीविकोपार्जनको आर्जनको रूपमा रहेको छ। अब यो वन क्षेत्रको अवस्था हेर्दाखेरि हामीले 1978-79को एलआरएमपीको म्यापबाट हेर्दै आयौँ भने हाम्रो वन क्षेत्रफल सानो भए पनि जैव विविधताले हामी विश्वमा धेरै नै अगाडि 20-25 नम्बरमै हामीले ऱ्याङ्किङमा राख्ने गरिएको छ। र यसमा चाहिँ हामीले खास गरी ठुला स्तनधारी वन्यजन्तुहरू हामीले इन्डान्जर स्पेसिसहरू छन्, हात गैँडा बाघहरूदेखि लिएर हामीसँग एकदमै माइक्रो अर्गानिजमहरूदेखि पनि छन्। अफ the world भनेर 8848 मिटरको दूरीसम्ममा विभिन्न फैलावटमा हाम्रो प्रजातिहरू रहेको छ। हाम्रो तराई खास गरी तराई र यसमा सबभन्दा बढी हामीले सामुदायिक वनको सुरुवात पनि यहीँबाट भएको हो र अहिले अल्पाइन टुन्ड्रा भनेर। त्यसै गरी हामीसँग ट्रपिकमा जसरी हाम्रो वन क्षेत्र चाहिँ बढ्दै गएको छ माथिदेखि उचाइ अनुसार, त्यसै गरी हाम्रो वन्यजन्तुहरूको पनि विविधताहरू चाहिँ रहेको छ। र हाम्रो नदी प्रणालीहरू धेरै कुराहरू छन् होइन। हामीले विभिन्न नीतिगत कानुनी रणनीतिहरू छ, योजना कार्यक्रमहरू तय भएका छन्, प्रशस्त छन्। त्यसमा हाम्रो नेपालको संविधान, यसले अहिलेको संविधानले चाहिँ विशेष गरी यो अलि विस्तृत रूपमा वन, वन्यजन्तु, पंक्षी, वनस्पति, जैव विविधताको यो संरक्षण सम्वर्धन र दिगो उपयोग गर्ने भनेर यो राज्यको नीति फरेस्ट्री फर प्रोस्पेरिटी, यसमा चारवटा पिल्लरहरू चाहिँ राखिएको थियो र यो चाहिँ यसैको आधारमा हामीले गरेका छौँ। एउटा सस्टेनेबल म्यानेजमेन्ट अफ फरेस्ट भनेर वनको दिगो व्यवस्थापन गर्ने, अर्को चाहिँ फरेस्ट्री सेक्टर गभर्नेन्स, वनमा सुशासन कायम गर्ने, र अर्को चाहिँ यो दिगो। यसमा हिजो हामीले अन्तर्क्रियात्मक लगायतका कार्यक्रमहरू गऱ्यौँ, आज चाहिँ यो कार्यक्रम छ र भोलि चाहिँ हामीले विविध वृक्षारोपण लगायतका कार्यक्रमहरू गर्न गइरहेका छौँ। र यो कार्यक्रममा सर्वप्रथम त हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल लिनुहुने माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत हाम्रो विभिन्न देशका विभिन्न हिमाल पहाड तराईबाट यहाँ उपस्थित भइदिनु हुने सामुदायिक वन उपभोक्ता, साझेदारी वन, कौलेती वन, निजी वन व्यवस्थापन गर्ने, 3 वर्षभित्र काठ र काठजन्य वस्तुमा आत्मनिर्भर भई 5 वर्षभित्र भनेको छ काठजन्य वस्तुको विदेश निर्यात गर्ने भन्ने चाहिँ यो हाम्रो एउटा प्रतिबद्धता छ। र सबै प्रकारका वनको व्यवस्थापन गरी वनको हैसियतमा अवस्थामा सुधार गर्ने भन्ने छ भने त्यसै गरी जलवायु परिवर्तनको यहाँहरू धेरैलाई थाहा छ, हामीले 45 सालसम्म, सन् 45सम्म नेट जिरो इमिसनमा चाहिँ उत्सर्जनमा जाने चाहिँ प्रतिबद्धता गरेको छ। त्यसै गरी 45% वन क्षेत्र कायम राख्ने भनेका छौँ। भइरहेको छ। यो हाम्रो राष्ट्रिय वन संरक्षित क्षेत्रभन्दा बाहिरको राष्ट्रिय वनमा सामुदायिक वन, यो गरिबलाई वितरण गरिबमुखी जनताको लागि साउन 25 गते जुन पहिलो चाहिँ सामुदायिक वन समूहलाई चाहिँ हस्तान्तरण गरेर हामीले आज यो दिवस मनाइरहेछौँ। त्यसदेखि अहिलेसम्म लगभग 50 वर्षलाई हेर्ने हो भने हाम्रो सामुदायिक वनको प्रतिमानमा हाम्रो के के चाहिँ परिवर्तन भयो भनेर हेर्दाखेरि 70को दशकमा हामीले त्यतिखेर खास गरी यो आदेश र नियन्त्रण सङ्घीयतामा गइसकेपछि हामीले प्रदेशअनुसार पनि कसरी गएको छ भनेर हेर्नुपर्ने हुन्छ। र यसरी हेर्दाखेरि सबैभन्दा बढी हाम्रो कर्णालीमा यो वन क्षेत्रको हिसाबले, क्षेत्रफलको हिसाबले हो, र सबभन्दा बढी कर्णालीको चाहिँ वन क्षेत्रमध्ये छ भने त्यसमा चाहिँ सामुदायिक वनको हिसाबले यो उसमा लुम्बिनी, त्यसपछि गएर बागमती र प्रदेशमा हाम्रो टोटल सामुदायिक वन उपभोक्ता समूहमध्ये 20% बागमती प्रदेशमा छ भने सबैभन्दा कम 2% चाहिँ हाम्रो मधेस प्रदेशमा चाहिँ रहेको देखिन्छ। हाम्रो सामुदायिक वनहरूले कति चाहिँ क्षेत्रफल पाउँछन् त भन्दाखेरि अब सबैभन्दा बढी कर्णालीमा चाहिँ 1.17 हेक्टर देखिएको छ, किनभने त्यहाँ धेरै अलि पहाडी क्षेत्र समेत भएकोले वन क्षेत्र धेरै भएको हुनाले जनसङ्ख्या प्रमुख उपलब्धिहरू भन्दाखेरि अब हामीले अहिले भन्ने भनेको सबभन्दा महत्त्वपूर्ण उपलब्धि भनेको यो फरेस्ट रिस्टोरेसन हो। जति पनि अहिले हामीले 45% वन पुर्याएका छौँ त्यो के हो भने हामीले नाङ्गा डाँडाहरू जुन हामीले महत्त्वपूर्ण उपलब्धि भनेको वृक्षारोपण हामीले एकदमै गरेका छौँ सामुदायिक वन उपभोक्ताहरूले। यसरी वृक्षारोपणहरू गरेर वनको हैसियत भएको छ भने अब यो हाम्रो तराईमा खास गरी सामुदायिक वन भइसकेपछि टाढाका बोर्डरका चाहिँ जुन वनै नभएका वनबाट 10-15 किलोमिटर टाढा भएका उपभोक्ताहरूलाई पनि हामीले त्यसमा चाहिँ कनेक्टेड गरेका छौँ, त्यसमा चाहिँ जोडेका छौँ। र त्यसरी नै अनि वन सम्वर्धन प्रणाली पनि हामीले आफ्नो हिसाबले काटछाँट गोडमेल गरेर त्यसबाट काठ दाउरा उत्पादन गरेर एउटा साधारण आपूर्ति चाहिँ आवश्यकताको आपूर्तिहरू भइरहेको अवस्था चाहिँ छ। यो पनि एउटा कुराहरू आएको छ, हरियाली प्रवर्धनको कुराहरू र सामुदायिक विकासका कुराहरू चाहिँ छन्। यसमा अब अहिले पछिल्लो समयमा आएपछि सामुदायिक वनहरूले यो सिमसार क्षेत्रहरूको संरक्षण, त्यसपछि पोखरीहरू संरक्षण, मुढा बनाउने अल्लो, लोक्ता, त्यसपछि यो दुना टपरीहरू। अब हामीले यो अहिले पश्चिमतिर गयो भने यो दुना टपरीबाट हामीले यसैमा दही खाएर आइयो अस्ति हामी धनगढीमा, यो एकदमै राम्रो चलेको छ र यो एकदम अर्ग्यानिक पनि हुने रहेछ र यिनीहरू चाहिँ अहिले भइरहेको छ। र यो अहिले यो हाम्रो लोक्ताबाट खास गरी यो जापानमा अहिले पूर्व काठथरबाट र यता इलामबाट उहाँहरूले एकदम क्वालिटी चाहिँ अर्ग्यानिक लगेर त्यो जापानको चाहिँ पेन बनाउने काममा चाहिँ प्रयोग गर्नुभएको छ। त्यस सम्बन्धमा यहाँ न्युज पनि राखेको रहेछ। र यसरी चाहिँ यो लघु उद्यमहरू एकदमै स्थापना भएर यिनीहरू एकदम सफल पनि भएका चाहिँ कार्यक्रमहरू छन्। बाहिर समुद्र क्षेत्र बाहिर पनि हामीसँग वन्यजन्तुहरू प्रशस्त छन्, आइरहन्छन्। अब अहिले यो ठुला मेगा स्पेसिस भन्छौँ हामीले, गैँडाहरू, अब यो खाता, अब अप्रत्यक्ष रूपमा अरू धेरै नै पुऱ्यायो होला, तर खास गरी यो 7वटा एसडिजीमा चाहिँ हाम्रो सामुदायिक वनले अलिक बढी नै चाहिँ सहयोग योगदान पुर्याएको छ भनेर अध्ययन भएको देखिएको छ। अब सवाल र चुनौती भन्दाखेरि यसमा सरस्वती यो सामुदायिक वनको अहिलेको सबभन्दा ठुलो समस्या भनेको विधान र कार्ययोजना समय अनुकूल संशोधन हुन नसक्नु हो। त्यसगरी मध्य पहाड र हिमाली क्षेत्रका सामुदायिक वनहरू त्यो जनशक्ति पनि छैन, म्यान पावर पनि छैन, कार्यक्रम पनि नभएको हुनाले निष्क्रिय हुनुहुन्छ। अनि यो गरिब चाहिँ सामुदायिक वन र स्वागत गर्दै म बिदा हुन चाहन्छु।
ज्यूलाई। अब यसपछि आजको प्रमुख आकर्षक।
नेपालमा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले प्रत्येक वर्ष साउन 25 गतेलाई सामुदायिक वन राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गरे अनुसार आज हामी यो कार्यक्रममा भएका छौँ र यो महत्त्वपूर्ण राष्ट्रिय पुरस्कार र प्रमाणपत्र वितरण समारोहमा उपस्थित भई शुभकामना सहित आफ्ना भनाइहरू राख्न पाउँदा मलाई धेरै खुसी लागेको छ। विशेष गरी सर्वप्रथम यस।